2082 साल असोजको 26 गते यानि आइतबारको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड र आजको समय आदिको सबै जानकारी लिएर सदा झैँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु। म जीवन न्यौपाने, यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् दर्शकवृन्द, हामी भगवान शिवजीलाई सम्झँदै आजको दिनको शुभारम्भ गर्नेछौँ। पक्कै पनि हामीले अन्तिमसम्म एक महिनासम्म एउटै श्लोक कण्ठ गर्ने उद्देश्यले हजुरहरूलाई श्रवण गराइरहेका छौँ र हामीले एउटा मलाई जहाँसम्म लाग्छ हामीले एउटा पुरस्कारको व्यवस्था पनि गर्नेछौँ र जसले कण्ठ गर्नुहुन्छ र अन्तिममा हामीलाई थोरै आँखा चिम्लेर त्यो भिडियो बनाएर हजुरहरूले पठाउनु पर्नेछ र हामीले त्यो मध्येबाट हजुरहरूले जसले हामीलाई श्रवण गराउनुहुन्छ उहाँहरूमध्येबाट केही न केही विशेष पुरस्कारको व्यवस्थापन पनि हामीले गर्नेछौँ। भन्दै आउनुहोस् सुरु गरौँ। हामीले यो महिनाको लागि भने कर्पूर गौरम भगवान शिवजीको विशेष स्तुति गाइरहेका छौँ। हजुरहरूले पनि सँगसँगै स्तुति गाउँदै पञ्चाङ्ग खण्ड श्रवण गरेर आजको राशिफल खण्ड श्रवण गर्न सक्नुहुनेछ। ॐ कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आज मिति 2082 साल असोजको 26 गते, ईस्वी सन् 2025 अक्टोबर 12 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, आइतबार, कार्तिक कृष्ण पक्षको षष्ठी तिथि आज रहेको छ। यानि कि आज भगवान बारको देवता भगवान सूर्यनारायण हुनुहुन्छ। तपाईँले भगवान सूर्यको आज विशेष दर्शन गर्नुभयो भने पोजिटिभ एनर्जी, पोजिटिभ ऊर्जा तपाईँमा विशेष भरिनेछ। मृगशिरा आज नक्षत्र रहेको छ, परियान योग रहेको छ भने गरकरण रहेको छ। आनन्दादि योग अन्तर्गत आज सौम्य नाम गरेको योग रहेको छ। वृष राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। दिनमान 11 घडी 33 पला रहेको छ भने सूर्योदय 6 बजेर 3 मिनटमा हुनेछ, सूर्यास्त 17 बजेर 36 मिनटमा हुनेछ। त्यसैगरी आज कन्या राशिमा विशेष सूर्यदेव गोचर गर्दै हुनुहुन्छ। आजको लागि समग्रमा कुन समय राम्रो रहनेछ, अमृत समय कुन बेलामा रहेको छ र शुभ समय अमृत समयका बारेमा पनि मैले यहाँहरूलाई जानकारी प्रदान गर्नेछु। आज 6 बजेर 2 मिनटबाट 7 बजेर 29 मिनटसम्मको समय रहनेछ उद्वेग समय। त्यसैगरी 7 बजेर 29बाट 8 बजेर 56 मिनटसम्म रहनेछ चर समय। त्यसैगरी 8 बजेर 56बाट 10 बजेर 23सम्म रहनेछ लाभ समय। त्यसैगरी 10:23बाट 11:50सम्म रहनेछ आज अमृत समय र 11:50बाट 13:17सम्म रहनेछ आज काल समय। 13:17बाट 14:44सम्म रहनेछ शुभ समय भने 14:44बाट 16:11सम्म रहनेछ रोग समय। 16:11बाट 17:38सम्म रहनेछ उद्वेग समय। यानि कि आजको दिनको लागि सबैभन्दा राम्रो समय रहेको छ 10 बजेर 23 मिनटबाट 11 बजेर 50 मिनटसम्म। त्यसैगरी आजको लागि काल समय सबैभन्दा ब्याड टाइम रहेको छ 11 बजेर 50 मिनटबाट 13 बजेर 17 मिनटसम्मको समय। अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। राशिफल खण्ड अन्तर्गत मेषदेखि मीनसम्मका 12 राशिका लागि आज के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो होला, सामाजिक पक्ष कस्तो होला, राजनीतिक पक्ष कस्तो होला, तपाईँ व्यापारमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ कस्तो होला, सबै कुराको चर्चा परिचर्चा गर्नेछौँ भने आजको दिनलाई सुखमय गराउन तपाईँले कुन भगवानलाई सम्झनु पर्दछ, कुन भगवानलाई पुकार्नु पर्दछ, सबै कुराको जानकारी दिनेछौँ। र हामीले विशेष गरेर कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने पनि हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। जुनसुकै ठाउँमा मेसेज गर्नुहुन्छ, हेर्दै हुनुहुन्छ भने पनि हामीलाई टिकटक, फेसबुक, युट्युब र मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम आदिबाट पनि हेर्दै हुनुहुन्छ, यहाँहरूले मेसेज गर्न सक्नुहुनेछ र ढिलो छिटो हजुरहरूको मेसेजको रिप्लाई आउनेछ र हजुरहरू सबैको जन्मकुण्डली चिना र हजुरहरूको समस्याको समाधान हामीले गर्ने प्रयास प्रयत्न गर्नेछौँ भन्दै आउनुहोस्